अथवा सेन्टेन्समा अथवा कसैले बोलेको कुराहरू छ भने त्यसलाई कसरी ट्याग बनाउनु त? ट्याग बनाउँदा यो चाहिँ हामीले सिकाएको छु। जस्तै हामीले फर्स्टमा के भन्छ भनेपछि he C भए चाहिँ क्वेसन ट्याग बनाउँदाखेरि अथवा यसलाई क्वेसन ट्याग पनि भन्छ, ट्याग क्वेसन भनिन्छ। स्याम हो, योमा नो कन्फ्युज है विद्यार्थी भाइ बहिनीहरू, यसमा कन्फ्युज नहुनु होला। ट्याग क्वेसन भनेर क्वेसन ट्याग भन्नु स्याम हो। यसमा हामीले के त यो प्रोनाउन हो। ही भनेको के हो? प्रोनाउन हो। सी भनेको प्रोनाउन हो। ही भनेको बोइज केटा मेल, सी भनेको सीको प्रोनाउन हो गर्ल्स फिमेल हो। यो भएमा के हुन्छ? स्याम नै हुन्छ र क्वेसनमा प्रश्नवाचक चिन्ह हुन्छ। त्यो मैले पहिला फर्स्ट सिकाएको छु। र नेक्स्ट अब हेर्नुहोस् त, अब एकदम इम्पोर्टेन्ट। अब के आयो भने जस्तै मानौँ राम आयो, रामुलाई के गर्ने? अब रिता आयो, अब के गर्ने त? हेर्नुहोस् त, राम आयो भने के गर्ने? मैले फर्स्टमा पनि विद्यार्थी भाइ भनेको छु 1 2 3। जस्तै प्रोनाउन आएमा प्रोनाउन नै सेम हुन्छ र यदि नाउन आएमा के आएमा, यदि नाउन आएमा नाउन के आएमा, नाउन केटा आएमा ही राख्ने, नाउन केटी आएमा सी राख्ने। बुझ्नु भएको छ नि? एकदम इजी होइन? के अरे राम भनेको केटा केटी, राम भनेको केटी होइन, केटी होइन, राम भनेको केटा हो। त्यसैले के राख्ने? ही राख्ने। राम भनेको राम भए ही राख्नुपर्छ। रिता भनेको केटो। अच्छा ठिक छ, बुझ्नु भएको छ? केटो रिता भने केटो हो कि नै? होइन, रिता भनेको केटी हो अथवा गर्ल्स हो अथवा फिमेल हो। त्यसैले के राख्नुपर्छ? सी राख्नुपर्छ। हामीले सबभन्दा केटा हो केटी त्यो बुझ्नुपर्छ। नाउनै थाहा छैन फेरि हुन्न, फेरि नाउन बुझ्नुपर्छ पहिला। रिता भए सी राख्नुपर्छ। अब नेक्स्ट अर्को कुरा इम्पोर्टेन्ट छ। अब फोनमा जानुहोस् त। अब यदि स्टुडेन्टमा रिता पनि आएन, सीता पनि आएन, गीता पनि आएन, होइन, प्रोनाउन पनि आएन, नाउन पनि आएन, अब के आउँछ? बडी लाग्यो। अब जस्तै बडी लाग्यो, everyone, everybody, anyone, everybody, body लागेका सेन्टेन्स अथवा बडी लागेको स्टेटमेन्टबाट, बडी लागेको सेन्टेन्सबाट सुरु भएको छ भने ट्याग बनाउँदा त्यसको सट्टामा जहिले पनि प्रोनाउन they हुन्छ र यो भर्ब they अनुसार चेन्ज गर्नुपर्छ। अब जस्तै क्वेसनमा यदि स्टेटमेन्टमा अथवा सेन्टेन्समा बडी लागेको स्टेटमेन्ट आएमा ट्याग क्वेसन बनाउँदा त्यसको प्रोनाउन अथवा त्यो सब्जेक्ट के राख्नुपर्छ? दे राख्नुपर्छ। यो जीव सिङ्गुलर भए प्लुरल बनाउनुपर्छ। जस्तै सी, जस्तै इज भए आर, हेज भए ह्याभ। यो हामीले गर्नुपर्छ। ट्याग बनाउँदाखेरि चेन्ज गर्नुपर्छ। एभ्री वान अथवा एभ्रीबडी, बडी लाग्ने जति पनि सेन्टेन्स आउँछ त्यसको लागि के राख्नुपर्छ? त्यस्तो भए त्यसको प्रोनाउन सब्जेक्टमा दे राख्नु विद्यार्थी भाइ बहिनीहरू, दे राख्नुपर्छ र युजबललाई चेन्ज गर्नुपर्छ। युजबललाई किन चेन्ज गर्नुपर्छ भनेपछि दे आएछ त्यही भएर चेन्ज गर्नुपर्छ। दे अनुसार के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ। अब हाम्रो लास्टमा रहेको छ। अब बडी लाग्यो भने बुझ्यौँ। अब हामीले थिङ लायो, थिङ आयो, एभ्रिथिङ, वान थिङ, एनिथिङबाट सेन्टेन्समा के गर्ने त? त्यसमा कन्फ्युज भयो। थिङ भनेको के हो? फर्स्टमा थिङ भनेको के बुझ्नुपर्छ? अब फर्स्टमा थिङ भनेको के हामी बुझ्नु पऱ्यो। थिङ भनेको के हो? वस्तु हो। वस्तुको लागि ट्याग बनाउँदा के राख्नुपर्छ? सब्जेक्ट हो, त्यो बुझ्नुपर्छ। ल हेरौँ, एभ्रिथिङ, वान थिङ अथवा नो थिङ, थिङ लागेका है बिचमा कोषमा के चाहिँ भन्छ थिङ लागेका आएमा त्यस्तो अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले वस्तु हो भन्ने सम्झेर ट्याग क्वेसन बनाउँदाखेरि इट राख्नुपर्छ, इट राख्नुपर्छ। Here is the no change to auxiliary verb. Auxiliary change गर्नु, स्यामको एक्जिलियरी भर्ब स्टेटमेन्टमा भएको एक्जिलियरी भर्बलाई स्यामको स्याम चाहिँ लेख्नुपर्छ। अब सिसमा के भन्छु मैले विद्यार्थी भाइ भन्दा सिसमा मैले लेख्दैन। ए लास्टमा चाहिँ के छ भन्दाखेरि यदि इम्परेटिभ सेन्टेन्स आएमा इम्परेटिभ सेन्टेन्सबाट स्टेटमेन्ट सुरु भएको छ, यसलाई ट्याग क्वेसन गराउनु छ भने हामीले will you र स्याल यु दुईवटा मध्ये एउटा त हामीले अस्ति बुझेर राख्नुपर्छ भन्दै आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाहसहित प्रतिक्रिया दिनुहोला। नेक्स्टचोटि मैले चाहिँ अब डब्ल्यू क्वेसन र एसमा क्वेसन भिडियो बनाउने छु। यहाँहरूको साथ सपोर्ट हुनेछ।